नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म हरियो आँपाको खट्टीमिठी अचार बनाएको भिडियो लिएर आइरहेछु। यसरी बनाएको अचार लामो समयसम्म राखेर खान सकिन्छ। यो चाहिँ अब अहिले आँपाको सिजन छ, आँप धेरै पाइन्छ। सबैभन्दा पहिले चाहिँ आँप धोइ पखाली गरेर म तास्दैछु। अलिअलि पाकेको आँप, पहेँलो पहेँलो भएको आँपको पनि खट्टीमिठी मिठो हुन्छ। सबै मैले तासेँ, तासेर मैले धोएर पनि ल्याएँ। अब म काट्दैछु। भित्रको यो गुदी चाहिँ निकाल्नुपर्छ, सबैजनालाई थाहा नै छ। यो चाहिँ कलिलो आँप हुनाले यसमा भित्र यो कोयो पसेको छैन, काट्न सजिलो हुन्छ। यसरी नै मसिनो मसिनो पारेर मसँग भए जति आँप जम्मै काटिसक्छु। अब मैले कराई बसाएर तोरीको तेल राखेँ तताउनलाई। मेथी हालेँ, जिरा पनि हालेँ, सोँफ, कलौँजी, हिङ। अब मैले पहेँलो तोरी, पहेँलो तोरी चाहिँ अब तोरी सबैभन्दा लास्टमा कालो तोरी हाल्दा पनि हुन्छ। मैले चाहिँ पहेँलो तोरी हालेँ। अब हर्दी चाहिँ अब तेल अलिक अफ गरेर, ग्यास अफ गरेर मात्रै हाल्नुपर्छ। अनि यो ल्वाङ 4-5वटा ल्वाङ पनि हालेँ मैले। ल्वाङले चाहिँ अचार प्रिजर्भेसनको काम गर्छ। अब मैले यो आँपाको चाना हाल्दैछु, ओरिँदैछु। अब ग्यास अन गरेँ है मैले फेरि। अब चलाएर यसलाई अब छोपेर पकाउनु पर्छ। नुन हालेँ। अब मसला, मैले मसलामा जिरा धनियाँको धुलो, खोर्सानीको धुलो। यसमा हरियो खोर्सानी चाहिँ हाल्नु हुँदैन। हरियो खोर्सानी हाल्यो भने अचार बिग्रिन्छ, लामो समयसम्म राखेर खान सकिँदैन। त्यही भएर मैले धुलो खोर्सानी हालेँ। अब मैले चिनी खटीमिठी बनाउने नि त, त्यही भएर मैले चिनी पनि नुनभन्दा त्यसको डबल मैले चिनी हालेँ। अलिकति पानी हालेर चिनी हाल्नुपर्छ, नभए चिनी डढ्छ। हो, धेरै पानी पनि होइन, फेरि थोरै ठिक्क पानी हाल्नुपर्छ। अनि यसलाई अब छोपिदिनुपर्छ। हो, उघारेर हेर्नु हेर्छु त कति मजाले फ्यात्त परेर पाएको। अब यसलाई यसरी थिच्नुपर्छ यसरी। हो, मजाले खुँडेर यो जाम जस्तै हुन्छ नि, एकदमै मिठो टेस्टी हुन्छ। हो, डाडुले त्यसरी जम्मै थिचेपछि एकदमै पेस्ट जस्तै हुन्छ। ब्रेड उदी लगाएर खान पनि मिठो हुन्छ, अनि भातसँग त झनै मिठो। हो, यत्तिको पाक पाक छेउछेउबाट तेल मसलाहरू छोड्ने गरी पकाउनुपर्छ। हो, यत्तिको पाकेपछि चाहिँ अब हाम्रो अचार तयार भइसक्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। अब मैले एउटा सिसाको कन्टेनरमा हाल्दैछु सेलाएर। यसरी सिसाको कन्टेनरमा हालेर राख्यो भने चाहिँ अलिक धेरै बनाइएको छ भने धेरै दिनसम्म, महिनौसम्म राखेर खान सकिन्छ। हजुरहरूलाई पनि यदि आँपाको खट्टीमिठी मनपर्छ भने बनाएर खानुहोला। Thank you, bye bye. फेरि अर्को भिडियोमा भेटौँला।